हेलो, गुड मर्निङ हजुरहरू सबैलाई, फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै आज चाहिँ म सन्दकपुर अप एन्ड डाउन जाँदैछु है। एकजना गेस्ट छ। अनि वेदर भन्नुपर्दा चाहिँ यस्तो छ यहाँ हाम्रोमा चाहिँ यस्तोतिर है। अनि माथितिर चाहिँ के कस्तो छ है, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। तर आजको गेस्ट चाहिँ सिधै लगेर फर्किँदा मात्रै साइट सिन गराउँदै ल्याउँछु, त्यस्तो छ। कहाँ गएर आएको पानी? बिग्रियो भयो?
भयो।
ए, आज सन्दकपुर जाइदिउँ भनेको अप एन्ड डाउन। ल, अनि अब मेरो चाहिँ सोचाइ त्यो छ होइन, आज सिधै माथि गएर फर्किँदाखेरि साइट सिन गराउनु भने अब के भन्छ हेरौँ है। यस। अनि मेरो गाडी चाहिँ यहाँ छ। ए हेर, बाँदरहरूको बदमासी हेर्न, आम्मामामामा गाडीमा। ल हेर। ल यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ बाइक चाहिँ एकदम अलाउड छैन यो उकालोमा होइन है। यो सन्दकपू जाने रोड हो है। अनि अब चाहिँ भन्नुपर्दा 5-10 दिन मात्र रह्यो सन्दकपुरको जाने टुरिस्टहरू जानुको लागिलाई। त्यहाँदेखि चाहिँ बन्द एकदम। यहाँ फरेस्टको स्टाफहरू यसरी बसिरहेको हुन्छ है। एकदम जुन 15देखि चाहिँ सेप्टेम्बर 15सम्म टोटली बन्द। शम्भु कहाँ बस्ने? यहाँ बस्ने? त्यो त्यहाँ अगाडि बस्ने? ओके। केटा फेरि अनि ह्यान्सी भयो हो, अगाडि बस्छ नि होइन। ल अब मेरो चाहिँ दुईजना, एकजना गाइड एकजना गेस्ट। अब लाग्दी सन्दकपू। र अब चित्रेको के कस्तो छ, चित्रे देख्ने हेर्ने नै अरे पहिला, त्यहाँदेखि चाहिँ सिधै सन्दकपू। र आज तपाईँहरूलाई भन्नुपर्दा चित्रे मोनास्ट्रीको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् है हो। अनि मेरो गेस्ट चाहिँ यहाँनिर चेरेन्जी भगवान्को दर्शनको लागि जानुभएको छ है। यतातिर पनि ड्यामडुम छ हो। उँभोतिर के कस्तो छ वेदर है थाहा छैन। यहाँ चाहिँ यस्तो छ आज।
Bodhak Stupa, Yang Chorten. Chorten means remember the birth of Buddha. This statue is set to remember the birth of Buddha. Okay.
यहाँनिर चाहिँ हाम्रो भाइ शम्भुले प्रत्येक स्तूपाको मिनिङ चाहिँ टुरिस्टलाई बुझाउँदैछ है, कुन कुन जमानामा कहिले कहिले यो स्तूपा निर्माण भएको थियो भन्ने विषय लिएर। र यही नै हो हामीले पनि टुरिस्टलाई बुझाउनु पर्ने कुराहरू चाहिँ। हामी गाइड ड्राइभर्सहरूले यो कुराहरू याद गर्नुपर्ने हुन्छ है। टुरिस्टले अनि यो के के कारण बनिएको भन्दा चाहिँ यो कुराहरू चाहिँ बुझाउनु सक्नु पऱ्यो नि त।
15 days, okay? Like he did all the preaching, so his duty was finished in the earth. So like it symbolizes like I have done my duty and I want to rest in peace. So that is like there are also like many places there are monks and like sages, Parinirvana, like they already in their life. And the Mahaparinirvana Stupa, होइन, अन्त त्यहाँ बुद्धको कसिनी सन्दर्भमा महा।
अहिले टङ्लुमा आइपुग्दा चाहिँ यतिको उज्यालो भइरहेको छ है, घाम लागिरहेको छ। अनि मेरो गेस्ट चाहिँ यहाँ छ है। अनि यता भन्नुपर्दाखेरि चाहिँ यस्तो छ वेदर। अघि चित्रेतिर चाहिँ धुम्म थियो। अनि हामी चाहिँ मेघमा मोनास्ट्रीतिर साइट सिन नगरी सिधै अहिले टङ्लु आइरहेको छौँ। अनि भाइले भन्दैछ कालापोखरी पनि हामी जाँदै साइट सिन गर्दैनौँ होला भन्दैछ, सिधै सन्दकपुर है। अनि यहाँ आउँदा चाहिँ अलिकति उज्यालो भएर यसले यहाँ टङ्लुमा चाहिँ रोकिदियो, नभए चाहिँ हामी सिधै अहिले गैरीबास जान्थ्यौँ है। यस्तो छ। अनि सन्दकपुरको वेदर के कस्तो है त्यो चाहिँ म तपाईँलाई देखाउँछु। यहाँबाट चाहिँ अहिले सन्दकपुर देखेको छैन, यस्तो भइरहेको छ है, धुम्म छ है। आज धेरै दिनमा फेरि सन्दकपुर जाँदैछु म, अप एन्ड डाउन। अनि टङ्लुको भ्यू पोइन्ट चाहिँ यो हो। यहाँ माथि गयो भने चाहिँ अझै राम्रो देख्छ। यहाँबाट चाहिँ तुमलिङहरू पनि देख्छ है। यस्तो छ।
हावा चल्दै रहेछ नि त।
यो तुमलिङ पनि हल्का उज्यालो छ है।
कालापोखरीको वेदर चाहिँ यस्तो छ। अघि माथि माथि त निकै उज्यालो थियो होइन। हामी चाहिँ नरोकी सिधै गयौँ अहिले।
फाइनली आज चाहिँ धेरै दिनमा सन्दकपुर आइपुगेँ होइन। सन्दकपुरको वेदर चाहिँ यस्तो छ हेर्नुहोस् है। यतातिर ड्यामडुम धुम्म लागिरहेको छ हो यी। अनि टुरिस्टहरू चाहिँ धेरै छ आज पनि, कोही अप एन्ड डाउन, कोही भर्खर आएर यहाँनिर अनलोड हुँदैछ, कोही चाहिँ अघि आइसकेको। अघि आएको भाइ तिमीहरू?
आधी घन्टा भयो।
यहाँ चाहिँ भर्खर अनलोड हुँदैछ। अनि मेरो टुरिस्ट चाहिँ अब यहाँ तल बाटोमा झरेर मन्दिरको दर्शन गर्नु गएको छ। एकजना फरेनर छ अनि हाम्रै गाउँको भाइ छ गाइड चाहिँ, अनि भाइले लगेर गएको छ। अनि हामी एकछिन चाहिँ यहाँनिर साइट सिन गरेर एकछिन घुमेर फर्किने। कालापोखरीमा चाहिँ रोकेन म, सिधै त्यतिकै भिडियो गर्दै आएँ है। अनि कालापोखरी चाहिँ अलिक अँधेरो थियो वेदर। अब चाहिँ हामी यहाँबाट फर्किन आँटेको है फेरि। अहिले चाहिँ वेदर अलिकति घाम लागिरहेको छ है, यस्तो छ।
अब चाहिँ हामी फर्केको। मेरो गेस्ट चाहिँ यहाँ अगाडिदेखि चढ्छ है, सन्दकपुरबाट सिधै अब माने भन्ज्याङ।
गेस्टहरू चाहिँ मेरो यहाँ छ। अहिले चाहिँ हामी आइपुग्यो। अब मेरो गेस्ट र भाइ चाहिँ जाँदैछ।
No, thank you दा।
Bye bye.
Thank you.
Welcome sir.
धन्यवाद। धन्यवाद।
Welcome sir. अहिले चाहिँ हामी माने भन्ज्याङ आइपुग्यो सन्दकपुरबाट होइन। माथि बिहान चाहिँ यहाँ अलिकति हल्का क्लियर थियो, अहिले चाहिँ अँधेरो भइसक्यो है। टक्कै 6 पनि बजिसक्यो है। अनि ठिक्कै म भाइलाई चाहिँ पर पुऱ्याउनु जानु पर्थ्यो, तर पानी नपरेकोले गर्दा चाहिँ हिँडेर जाने अरे, दुईजना हिँडेर जाँदैछ है। सो फेरि हजुरहरू समक्ष अर्को भिडियोमा भेट्नेछु। अब घरमा जाने, चिया खाने, टक्कै रेस्ट गर्ने है त। गाडी चाहिँ फेरि बिहानकै जग्गामा टक्कै पार्किङ पनि पाएँ है। खै बुहारी, बुहारी खै? ए सामना हो। ढिलो आयो भएन आज त। अलिकति चिया सिया के खाउँ होला, चिया सिया के खान्छ जस्तो खाउँ कि।
अब एकछिनमा भातै खानु अब सुत्नुपर्छ नि, गलिँदैछ। माथिमा अलिक उयो गरेको त्यो पर्दा।
सन्दकपुरबाट आएको बित्तिकै खानासाना खाएर अहिले चाहिँ यहाँ मेवा खाइ हुँदैछ। बुढीले त नखाने अरे आज, आमाले पनि खाएन आज। डाइटिङ गरेको अरे दुईजना सासू बुहारी। मैले चाहिँ खाँदैछु एप्पल। अमिलो आउँदैन